भदौदेखि देशभरका विद्यालयहरू बन्द हुने खतरा बढ्यो। शिक्षकहरू फेरि पनि सडक तताउने र आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। उनीहरूको माग कार्यान्वयन नभएको भन्दै शिक्षकहरूले भदौदेखि आन्दोलन गर्ने चेतावनी बालेन सरकारलाई दिएका छन् र यसरी नै आन्दोलन फेरि चर्कियो भने विद्यार्थीहरूको भविष्य अन्धकार हुने जस्तो देखिएको छ। केपी शर्मा ओलीको सरकार हुँदाखेरि शिक्षकहरूले विभिन्न कुराहरूमा सहमति जनाएका थिए र विभिन्न कुराहरूमा सहमति भएको थियो र त्यतिखेरको केपी शर्मा ओलीको सरकारले शिक्षकहरूसँग सहमति त गरे, तर त्यो कार्यान्वयनमा ल्याएनन्, केपी शर्मा ओलीले ल्याएनन्। अहिले बालेन शाह नेतृत्वको सरकार छ र यो सरकारले कार्यान्वयन गर्नुपर्छ। शिक्षकहरूको माग र शिक्षकहरूको जुन कार्यान्वयन अथवा नीति नियमहरू जुन भएको छ, सम्झौता भएको छ, त्यो सम्झौता अनुसार कार्यान्वयन हुनुपर्छ भनेर शिक्षकहरूले भनेका छन् र बालेन सरकारले कार्यान्वयन गर्नुपर्छ। यदि बालेन सरकारले कार्यान्वयन गरेनन् भने भदौदेखि हामी चरणबद्ध रूपमा आन्दोलनमा उत्रिन्छौँ भनेर आज शिक्षकहरूले बालेन सरकारलाई चेतावनी दिएको अवस्था छ। बालेन सरकारलाई शिक्षकहरूको चेतावनी, ओली सरकारले गरेको सहमति कार्यान्वयन नभए भदौदेखि आन्दोलनमा उत्रिने भनेर शिक्षकहरूले चेतावनी दिएका छन्। नेपाल शिक्षक महासंघले विगतमा सरकारसँग भएको सहमति कार्यान्वयन नभए पुनः आन्दोलन गर्ने चेतावनी दिएका छन्। महासंघको साउन 16 र 17 गते बसेको परिषद बैठकले मागका सम्बोधन नभए भदौ महिनादेखि आन्दोलन सुरु गर्ने निर्णय गरेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरकारले विगतमा गरेको सहमति कार्यान्वयनमा व्यवस्था गरे विगतका आन्दोलनभन्दा झन ठूलो सहभागितासहित सङ्घर्षमा जाने भनेर, सडक सङ्घर्षमा जाने भनेर शिक्षकहरूले चेतावनी दिएका छन्। र शिक्षा नियमावलीप्रति असन्तुष्टि जनाउँदै अध्यक्ष सुवेदीले शिक्षकका माग सम्बोधनका लागि थप थप छलफल गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने जानकारी दिए। शिक्षक महासंघले यसअघि 2081 चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरेको थियो। उक्त आन्दोलनको क्रममा 29 दिनसम्म चले पछाडि 2082 वैशाख 17 गते सरकारले महासंघसँग 9 बुँदे सहमति गरेको थियो। तर सहमति भएको एक वर्ष बढी समय बितिसक्दा पनि शिक्षा ऐन जारी नभएको र सहमतिका बुँदा कार्यान्वयन नभएको भन्दै महासंघले पुनः आन्दोलनको तयारी थालेको भनेर जानकारी गराएको छ। र महासंघले अबका कार्यक्रमबारे थप निर्णय गरेर सार्वजनिक गर्ने पनि जनाएको छ र जानकारी दिएको छ। र बालेन नेतृत्वको सरकारले शिक्षकहरूको माग अथवा शिक्षकहरूले सहमति गरेका कुराहरू कार्यान्वयन गरेनन् भने चरणबद्ध रूपमा भदौदेखि आन्दोलन गर्ने भनेर शिक्षक महासंघले भनेको छ। यो सँगै भदौदेखि विद्यालयहरू बन्द हुने सम्भावना बढेको छ। यता विद्यार्थीहरूको भविष्य पनि अन्धकार हुने जस्तो देखिएको छ।